हेलो गाइस, सबैलाई नमस्कार छ। धेरै पछि भ्लग बनाउँदैछु म र आज चाहिँ म यो ओपेरा हाउसको छेउमा रोयल बोटानिक गार्डन छ, जुन चाहिँ मैले लास्ट भिडियोमा पनि भनेको थिएँ कि यहाँनिर सर्कुलर के आयो भने ब्रिज, ओपेरा हाउस साथसाथै चाहिँ हामीले गार्डन पनि इन्जोय गर्न सक्छौँ भनेर। त्यो गार्डन म त्यति बेला देखाउन सकेको थिइनँ, अलिकति कम्ती थियो, किनभने यो धेरै ठुलो क्षेत्रफलमा फैलिएको छ र यसमा के के गर्न सकिँदो रहेछ, कस्तो कस्तो भ्यू रहेछ यो गार्डनमा, त्यो कुराहरू देखाउने छु म। र यो कुरा चाहिँ यहाँ भएको चिज चाहिँ हाम्रो नेपालमा पनि सम्भव हुन्छ कि हुँदैन त, हामीले पनि त्यो पार्कहरू धेरै देखाएका छौँ अनि कस्तो कस्तो चिजहरू त्यहाँको डिफ्रेन्स के छ त, यहाँ कस्तो रहेछ, के फरक रहेछ त र के के गर्न सकिन्छ भन्ने कुरा पनि म आज भन्ने छु, देखाउने पनि छु। Let's enjoy है त। र यो पार्कको इन्ट्री चाहिँ जहीँबाट गर्न सकिन्छ। मैले चाहिँ ओपेरा हाउसको छेउबाट इन्ट्री गरेँ हो। यहाँनिर अब समुद्र भयो, यहाँबाट चाहिँ हामी फेरीमा जुन मेनली बिचहरू जान्थ्यौँ त्यो मैले लास्ट भ्लगहरूमा बनाएको पनि थिएँ। यहाँबाट फेरीहरू गइरहेको छ पनि। अनि मान्छे हिँड्नको लागि बाटो छ यहीँ साइडमा। यो यहाँबाट धेरै डिस्टेन्ससम्म उनीहरू हिँडेर जान पनि सक्छन्, सो वाकिङको लागि पनि हो। अर्को वे यहाँ माथि पनि छ, यहाँ के बन्दै रहेछ र अलिकति रेस्ट्रिक्टेड एरिया छ यहाँभित्र जानको लागि। र यहाँको एउटा डिसिप्लिन भनेको यही पनि हो कि अब यति मात्रै लगाएपछि कोही मान्छे त्यहाँ कुनै पनि कारणले त्यहाँभित्र जाँदै जाँदैन। यो बिचमा धेरै अब कन्स्ट्रक्सन भइरहेको हुन्छ, त्यसमा केही सुधार गरिरहेको हुन्छ, फुलहरू रोपिरहेको हुन्छ, त्यसमा चाहिँ मान्छेले कुनै इन्टरप्ट नै गर्दैन। त्यहाँनिर नजाने भनेपछि यति भएपछि बुझेपछि केही अर्को काँडे तार लगाएर बार्नै पर्दैन, यति भएपछि उनीहरू जाँदैनन् त्यहाँबाट। यहाँ चाहिँ बाँस रहेछ, तर अब बाँसमा के याद आयो भने नेपालमा हाम्रो गाउँतिर पनि चलन थियो नि, आफूलाई मन परेको मान्छेको नामको फर्स्ट लेटर अनि आफ्नो अथवा कसै साथीको अब लेख्ने चलन थियो। यहाँ पनि चलन रहेछ, एकदम पुरा लेखेको रहेछन् है त। आफ्नो मायाको नामहरू लेख्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। बाँसमा अस्ट्रेलियामा पनि लेख्दा रहेछन् ल। तर यहाँ नामहरू हेर्दा म्याक्सिमम् नेपालीकै नामहरू देख्दैछु म, नेपाली नामहरू देख्दैछु, अरू अरू नामहरू पनि छ, अरू टाइपको नामहरू पनि। यो पार्क यति ठुलो छ कि जताबाट इन्ट्री गर्दा हुन्छ। अब म अस्ति चाहिँ किन अस्ति धेरैचोटि आइसकेँ यो पार्क, र मलाई ढिक मरुन्जेल चाहिँ घुम्न मन थियो अझै पनि। अब कति कभर गर्न सक्छु आज। म अस्ति नदीको किनारबाट हिँडेको थिएँ, अब चाहिँ माथिल्लो साइडबाट हिँड्दैछु। Let's see कस्तो छ भ्यूहरू। यहाँ चाहिँ यो पार्कमा चाहिँ हामीले फ्यामिलीसँग पनि आउन सक्छौँ, कपाल पनि आउन सक्छौँ, सिङ्गल पनि आउन सक्छौँ। भन्नुको मतलब यो चाहिँ डाइभर्सिटी टाइपको छ क्या। नेपालमा म कतिपय पार्कहरू त राम्रो छ र कतिपय पार्क चाहिँ जाने बित्तिकै चिल्ड्रेन पार्कहरू जस्तो लाग्छ, चाहिँ बच्चा बच्ची मात्रै लिएर आउने खालको, म्याक्सिमम् त्यो पनि एक्सपेन्सिभ हुन्छ, त्यो गरेर पनि बच्चा बच्चीकै लागि मात्रै छ जस्तो हुन्छ। यहाँ चाहिँ जुनसुकै उमेर समूहको मान्छेले पनि इन्जोय गर्ने छ यहाँनिर। अब यहाँबाट ओपेरा हाउसको ब्रिजको भ्यूहरू पनि देखिन्छ, ड्राई पिकनिकहरू पनि गर्न सकिन्छ, बच्चा बच्चीहरूलाई खेलाउन पनि भयो र जुनसुकै उमेर समूहको मान्छे आएर यहाँ हिँड्ने खेल्ने सबै कुरा छ यहाँनिर। र यहाँ चाहिँ अब अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो पार्कमा इन्ट्री गरेको कुनै फी छैन। अब आश्चर्य कुरा के हो भने यति साफसुथरो छ, अब यत्रो मेन्टेन गर्न कति खर्च लाग्छ, गभर्मेन्टले एकचोटि बनाए पनि अब त्यो कसरी उठ्छ होला सायद त्यो क्लिनिङ कुरा सबै कुराहरू, तर सबै फ्री छ यहाँ, कुनै पनि फ्री अफ कस्ट मजाले इन्जोय गर्न सकिन्छ। अब यो कसरी नेपालमा यो सम्भव होला कि नहोला? अब नेपालमा चाहिँ प्राइभेट सेक्टरकोले लगानी गरे हुन्छ, अब उठाउनु पर्ने हुन्छ, त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अब गभर्मेन्टको तर्फबाट चाहिँ यति ठुलो पार्कहरू बन्ला नबन्ला र कसरी मेन्टेनेन्स होला कि नहोला, पोसिबल हुन्छ कि हुँदैन होला यो खालको। यहाँ चाहिँ बाटो छ, अब यो बाटोबाट हिँड्दै जाँदा पनि भयो, यहाँ बिचबाट जाँदा पनि भयो, यहीँ कहीँ बस्दा पनि भयो। र यो तल अझै दुई तिनवटा बाटो छ यस्तै मान्छे हिँड्नको लागि मजाले। र त्यसपछि नदीको किनार किनारमा पनि छ यस्तै एक्ज्याक्ट बाटो। र यो बाटो चाहिँ म अरू बेला आएको थिइनँ, त्यही भएर यहाँबाट स्टार्ट गरेको आज। अनि अब म कन्फ्युज हुँदैछु कताबाट जाने भन्ने त, अब किनभने जताबाट गए पनि हुन्छ, त्यही पनि कहाँबाट जाँदाखेरि चाहिँ सबै कुराहरू कभर गर्न सकिन्छ। म अब बिचबाट जानु पऱ्यो, माथिको बाटोलाई छोडिदिएँ मैले।
डाइरेक्सनहरू दिएको रहेछ कहाँ कहाँ जाने भन्ने कुरा चाहिँ। हर्ब्स गार्डन 1 मिनट रहेछ यहाँबाट, र Palace Rose Garden 4 minutes, State Library NSW रहेछ। कहाँ कहाँ जाने भन्ने कुरा चाहिँ लेखेको रहेछ। र यहाँको अर्को विशेषता भनेको के हो भने नयाँ मान्छे एटलिस्ट इङ्ग्लिस मात्रै बुझ्छ भने कतापट्टि जानुपर्ने, के गर्नुपर्ने सबै कुराहरू चाहिँ इन्फर्मेसन दिएको हुन्छ। अब यहाँनिरबाट उसलाई वासरुम जानु पऱ्यो भने, अब एक्जिट हुनु पऱ्यो भने कहाँबाट एक्जिट हुने सबै कुराहरू चाहिँ लेखिदिएको हुन्छ इन्फर्मेसन यसरी। यति शान्त, यति सुन्दर, यति पिस छ यहाँनिर। पिस अफ माइन्ड पनि पाउनुहुन्छ तपाईँले यहाँनिर रिफ्रेसमेन्टको लागि। र जो पनि सिडनी एरियामा बस्नुहुन्छ उहाँहरू प्रायः आइरहनु भएको हुन्छ, त्यही पनि फ्री छ भने चाहिँ स्टुडेन्टहरू जो नयाँ पनि आउनु भएको छ, नयाँ स्टुडेन्टहरू, उहाँहरूलाई थाहा हुँदैन कहाँ घुम्ने के गर्ने भन्ने नै थाहा हुँदैन। तल्लो साइड चाहिँ नदीको किनारबाट छ, नदी भन्दा पनि समुद्रको किनारबाट छ भनौँ न। अब म चाहिँ माथिल्लो साइडबाटै जान्छु भरे, नदीको किनारबाट चाहिँ भरे आउँला, अर्को साइडबाट जानु पऱ्यो। यहाँ पनि फेरि पनि इन्फर्मेसनहरू छ यहाँनिर कहाँ कहाँ के के भनेर। बाँसहरू रहेछ नेपालको जस्तै है। र फेरि पनि यो बाँसमा लेख्ने कला पनि नेपालकै जस्तो छ। A plus B, B plus B, D plus S, S plus D, J plus K, यस्तै छ यहाँनिर। यहाँ चाहिँ क्याफेहरू रहेछ। यहाँ अब भोक लाग्यो भने त्यहाँ गएर खाँदा भयो। रेस्टरुमहरू यता रहेछ। यो गार्डन यति सुन्दर छ र यस्तो मगमग वासना पनि आइरहेछ। र यहाँ सबै क्यामेराबाट क्याप्चर सबै टाइपको भ्यू त हुँदैन, त्यो पनि आँखाले हेर्दा चाहिँ पहिला हामीले कम्प्युटरको ब्याकग्राउन्डहरू राख्थ्यौँ अथवा डाउनलोड गरेर चाहिँ राख्थ्यौँ गार्डनको फुलको फोटोहरू, त्योहरू चाहिँ म लाइभ हेर्दैछु यहाँनिर। यहाँको अर्को कुरा सबैभन्दा राम्रो पार्ट के हो भने अस्ट्रेलियाकै भनौँ के हो भने यहाँनिर तपाईँलाई तिर्खा लाग्यो भने पानी खाने ठाउँहरू जहीँ तहीँ हुन्छ, शुद्ध पानी। अन्टिल एन्ड अनलेस तपाईँले बोतलको किन्नु भएन भने तपाईँलाई फ्रीमै खाने पानी एभाइलेबल हुन्छ। र वासरुमहरू जान कहीँ पनि पैसा तिर्नु पर्दैन। र मैले चाहिँ अहिलेसम्म कहीँ पनि पैसा तिरेको छैन ल वासरुम जानलाई, एकदम साफसुथरो पनि हुन्छ। र कहीँ पार्कमा घुम्नको लागि, वासरुम जानको लागि, पानी खानको लागि चाहिँ पैसा तिर्नु पर्दैन तपाईँले। मैले अरू ब्लगहरूमा पनि कति ठाउँहरू घुमेर बनाएको छु ब्लगहरू, त्यो ठाउँमा जाँदा मैले कहीँ पैसा तिरेर गएको होइन। म जाँदा ट्राभलिङ कस्टहरू आफ्नो पर्सनल कस्ट भयो, तर त्यहाँ घुमेको, त्यहाँ भिडियो बनाएको अथवा त्यहाँ छिरेर इन्जोय गरेको कुनै इन्ट्री कस्टहरू नै हुँदैन। अब कसरी मेन्टेन हुन्छ अब त्यो चाहिँ गभर्मेन्टलाई थाहा छ र सेक्रेट होला यो यहाँको होइन। तर यहाँनिर कहीँ पनि त्यसरी घुम्नको लागि कुनै स्पेसिफिक ठाउँहरू बाहेक चाहिँ हुँदैन, लगभग फ्री नै हुन्छ पब्लिकको लागि। यहाँ चाहिँ यो एलोभेरा अनि क्याटकस, हामी सिउँडी के भन्छौँ नि, यो सबै जो काँडा भएको प्लान्ट्सहरूको चाहिँ गार्डन रहेछ। यो पार्ट चाहिँ सबै विभिन्न प्रजातिको सायद हुन्छ, सबै प्रजाति छ सायद त्यो क्याटकसमा पर्नेहरू।
अहिले चाहिँ मैले यो गार्डन हेरेँ, गार्डनको एउटा साइड चाहिँ हेरेँ। यसमा सबै अब त्यो फुलको नाम के हो, एक्ज्याक्ट विशेषता के हो, सबै इन्फर्मेसनहरू त्यहीँ हुन्छ। र त्यो फुलहरू तपाईँलाई चाहियो एक्ज्याक्ट भने बारकोडहरू राखिदिएको हुन्छ, त्यहाँबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो मन पऱ्यो घरमा गार्डनिङहरू गर्ने भने यहाँबाट लिएर जान चाहिँ पाइँदैन। अब यो साइडबाट म अर्को साइडतिर जाँदैछु। अब यहाँ चाहिँ चराचुरुङ्गीको नेचुरल आवाज सुन्न पाइन्छ मजाले। पुरा घना जङ्गल बिचमा छु जस्तै फिल पनि हुन्छ यहाँनिर। सबै कुरा मिक्सअप छ यहाँनिर। त्यहीँ पार्क छ, त्यहीँ बस्ने ठाउँहरू, खुल्ला चौरहरू पनि छ, त्यहीँ समुद्र छ, यहीँ गार्डन यति मजाको छ। स्नेक प्लान्ट भन्छौँ हामी चाहिँ, नेपालमा स्नेक प्लान्टै भन्थ्यौँ हामी, स्नेक प्लान्टै होला यो। सो इन्डोर प्लान्टहरू युज गरेर देखिन्छ प्रायः। स्वर्गको बाटोमा हिँडे जस्तै फिल भयो। यहाँ क्यामेराले देखिए जति देखिन्छ त्योभन्दा अत्याधिक सुन्दर छ। ल, सबै एङ्गलबाट, 3D एङ्गलबाट त खिच्न सकिँदैन, यो पनि जे जस्तो पोसिबल हुन्छ मैले खिचेको छु, तर एकदमै सुन्दर छ रहेछ। यति मजाले चाहिँ मैले घुमेको थिइनँ अरू बेला, सर्फेसले यति बाहिर बाहिर आएँ, त्यही साइडबाट हिँड्ने गरेको थिएँ। गार्डनहरू धेरै मजा मजाको रहेछ। कतिजना यहाँनिर मस्त सुतिरहेछन् चौरमा, कसैले के भन्दैन, मजाले घाम तापेर सुतिरहेछन्। विन्टरको समय छ। कतिजना पढिरहेछन्, किताब लिएर मजाले पढिरहेछन्। कसैले कसैलाई डिस्टर्ब गर्दैन, आफ्नो तरिकाले इन्जोय गर्न पाउनुहुन्छ, तपाईँले अरूलाई डिस्टर्ब गर्नु भएन। यहाँबाट चाहिँ यो सिडनी I tower हो, यहाँबाट चाहिँ भ्यू टावर भनौँ न, यहाँबाट सबै होल सिडनी हेर्न सकिन्छ यसको टपमा रहेर चाहिँ, टपमा गएर। अनि त्यहाँबाट यस छेउको गार्डन यो भइहाल्यो, म घुम्दैछु जुन चाहिँ। अनि यहाँबाट चाहिँ हार्बर ब्रिज पनि देखिने रहेछ र ओपेरा हाउस पनि देखिने रहेछ, मजाले देखिने रहेछ यहाँबाट। हार्बर ब्रिज पछाडि छ, ओपेरा हाउस यसको अगाडि। र यो साइड वाक मान्छेहरू हिँडिरहेछन्, नानीहरू पनि लिएर गइरहेछन्। यहाँ तपाईँ गल्नुभयो भने रेस्ट गर्नलाई तपाईँको चोइस, मजाले यसरी उयोमा पनि सुत्न सक्नुहुन्छ। र वेडिङ सेटहरू बनाएको छ, काठको मजा मजाको बनाएको छ, त्यसमा गएर बस्दा पनि भयो। घरबाट म्याटहरू लिएर आउनुभएको छ भने म्याटहरू ओछ्याएर बस्दा पनि भयो। तपाईँलाई कस्तो सहज हुन्छ, त्यसरी चाहिँ रेस्ट गर्न सक्नुहुन्छ, भ्यूहरू हेर्न सक्नुहुन्छ, यहाँको इन्भाइरोमेन्टलाई महसुस गर्न सक्नुहुन्छ। म जाँदा इन्ट्री गर्दै गर्दाखेरि चाहिँ माथिको साइडबाट र बिचको साइडबाट गएँ प्रायः गार्डनहरूलाई हेर्दैखेरि। अनि अब फर्किँदाखेरि चाहिँ म त्यो किनारा किनारा समुद्रको किनाराबाट आउनु पऱ्यो, त्यहाँबाट पनि छुट्टै किसिमको भ्यू देखिन्छ। मान्छेहरू त्यहाँनिर चाहिँ वाकिङ गरिरहेको हुन्छन्। यहाँनिर हिँड्न कुद्न एकदमै रुचाउँछन् यहाँको मान्छेहरू। म लास्ट टाइम ब्लु माउन्टेन जाँदा पनि त्यहाँनिर पनि त्यो भित्र घना जङ्गल मैले देखाएको थिएँ, त्यहाँभित्र पनि मान्छेहरू कुदि नै रहेको थिए। कुद्नलाई नै सहज बाटो पनि छ, त्यो एउटा रिजन पनि हो। अर्को साइडतिर आएको छु, त्यो साइडतिर म कहिले आएको थिइनँ। यहाँ आर्ट ग्यालेरीहरू रहेछ, हेरौँ। 7 मिनट्स भनेको छ। म घुमेको गार्डनहरू त्यो चौरहरू देखिएको थियो यतापट्टिबाट, त्यो साइडमा आएको छु मैले चाहिँ। साइडबाट चाहिँ अर्को सिटीको भ्यू पनि देखिँदो रहेछ। यो अर्को साइडपट्टि पऱ्यो, बोटहरू रहेछ यहाँनिर। अब यहाँ यो बाटोले कहाँ लान्छ हेरौँ, त्यो बाटै बाटो जान्छु, कहाँ लान्छ है। ग्यालेरी के देखाउँदै थियो, सायद त्यहीँ होला। यहाँ चाहिँ हिँड्ने एकदमै दामी ठाउँ रहेछ, समुद्रको किनारै किनार, गार्डनको साइड यो भयो। यस्तो ठाउँमा यति सफा सुन्दर र स्वच्छ ठाउँमा हिँड्दा पक्कै पनि रिफ्रेसमेन्ट चाहिँ हुन्छ है। यहाँको भ्यू चाहिँ यस्तो छ, 365 भनौँ न है। यो बादलको त्यो स्ट्रक्चरले पनि कस्तो राम्रो देखिरहेछ आज आकाश, हल्का क्लाउडी हुँदा पनि राम्रो देखिन्छ सिन। हिँडिरहेको छन्, पर आँखाले भ्याएसम्म हेर्दा मान्छेहरू हिँडि नै रहेको छन्।
कतिसम्म हिँड्नुपर्ने हो के रहेछ, फर्किँदा अर्को बाटो आउँछु भनेको थिएँ, सायद त्यो बाटो आउँछु कि म आउँदिनँ। अब आएँ भने म त्यो बाटोबाट भ्यूहरू लिन्छु, तर समग्रमा त्यो बाटोबाट हेर्ने भनेको यही समुद्र किनार र ओपेरा हाउस र ब्रिज हो। मैले अघि देखाइ नै हालेँ, फेरि पनि त्यही बाटो आउन पोसिबल भयो भने त्यही बाटो आउँछु, होइन भने चाहिँ कहाँ लान्छ यो बाटोले त्यतैबाट म एक्जिट हुन्छु। र एउटा कुरा, जो पनि भर्खर भर्खर अस्ट्रेलिया आउनुभएको छ विद्यार्थीहरू, जो पनि हामीलाई थाहा नै हुँदैन सिडनीमा, किनभने सुरुमा काम कलेजले गर्दा एकदम प्रेसर हुन्छ। एक डेढ वर्ष मलाई पनि त्यस्तै भयो। तर एक्ज्याक्ट तपाईँलाई थाहा भयो कि घुम्ने ठाउँहरू धेरै नै छन् भन्ने फिल भयो भने चाहिँ अनि मात्रै तपाईँ घुम्न जानुहुन्छ नि त। अनि त्यति बेला थाहा हुन्छ कि बाहिर निस्केपछि मान्छेहरू घुम्दो पनि रहेछन् भन्ने, नभए त सुरुमा मान्छे कामै मात्रै गर्ने रहेछन्, कि कलेज जाने काम हाम्रो चाहिँ यही मात्रै रहेछ लाइफ भन्ने फिल हुन्छ। यदि तपाईँलाई हप्तामा एक दिन दुई दिन समय मिल्यो भने आउँदाखेरि हुन्छ घुम्नको लागि। गार्डनहरू धेरै नै ठाउँ छ सिडनीमा, जसले जति देख्यो त्यसले त्यति बताउने हो। प्रायः मान्छेलाई त्यही ओपेरा हाउस मात्रै थाहा छ, आउने आएकै दिन भोलिपल्ट मान्छेले त्यहाँ ल्याइदिन्छ तपाईँको साथीले, अनि त्यहाँ कति जानु भन्ने फिल हुन्छ। र त्यो बाहेकका ठाउँहरू धेरै छन्, तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यो भएपछि तपाईँलाई के हुन्छ भने रिफ्रेसमेन्ट पनि हुन्छ, अनि पढ्न काम अरेन्ज गर्नको लागि चाहिँ मेन्टली स्टेबल पनि हुनुहुन्छ तपाईँ। आफ्नो फ्री टाइम छ भने घरमा सुत्नुभन्दा पहिला रेस्ट पनि चाहिन्छ, तर तपाईँ आउनुभयो भने घुम्न यस्तो ठाउँहरूमा एकदमै रिफ्रेस गराउँछ यस्तो ठाउँहरूले चाहिँ। अघि मैले नेपालमा के पोसिबल होला त भन्ने कुरा पनि गर्दै थिएँ अघि स्टार्टिङमा। मलाई भनेको चाहिँ यति व्यवस्थित गार्डन, यति व्यवस्थित पार्क, सबै कुरा इन्क्लुडिङ भएको चाहिँ त्यो नि फ्री अफ कस्ट पब्लिकलाई चाहिँ एक्सेस होला त, पब्लिक एक्सेसको लागि चाहिँ होला त, फ्रीमा सबै कुरा, खानेपानी अनि वासरुम स्पेसली, र इन्ट्रीको कुनै चार्ज नलिकन यति मजाको गार्डन, जुनै पनि उमेर समूहको मान्छे दिनैभरि घुम्दा पनि नसकिने पार्क गार्डन बनाउन चाहिँ पोसिबल होला त? के भन्नुहुन्छ तपाईँहरूलाई, के लाग्छ त, पोसिबल होला? पोसिबल हुन के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? लकिली मैले त्यो बाटो पार गरेर आउँदाखेरि चाहिँ मैले जहाँ सोचेको त्यही ठाउँमा आइसकेँ। सर्कल टाइपको रहेछ, उताबाट घुमेर आएपछि म जुन ठाउँबाट फर्किन्छु भनेको थिएँ त्यही ठाउँमा आइपुगेँ। अब फर्किँदाखेरि यहाँको भ्यूहरू पनि हेर्न सकिन्छ। यहाँबाट चाहिँ मजाले क्लोज भ्यू देखिन्छ ब्रिजको र ओपेरा हाउसको चाहिँ। वाउ, बेस्ट भ्यू देखिने रहेछ यहाँको। ल, ओपेरा हाउस र हार्बर ब्रिजको। जर्नी स्टार्ट गरेको थियो ओपेरा हाउसको। यहाँबाट हेर्दाखेरिको चाहिँ लेफ्टबाट, उताबाट आउँदा चाहिँ राइट साइडबाट चाहिँ यो यता भित्रको गार्डन, यता पल्लो साइडहरू, यता अर्को साइडमा थियो, त्यो साइडबाट घुम्दै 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 चाहिँ अर्को साइडबाट यता निक्ले म। अब चाहिँ बिस्तारै अर्को साइडबाट, त्यो गार्डनको तल्लो साइडबाट चाहिँ त्यो किनारै किनार भन्दै थिएँ, त्यहाँबाट फर्किँदैछु। त्यहाँबाट एक्जिट हुन्छु फेरि अर्कै ठाउँबाट। अर्को एक्जिटबाट पनि एक्जिट हुन सकिन्छ। त्यो पर गएर म सायद मसँग टाइम भएछ र मन लागेछ भने चाहिँ अर्को साइडबाट जान्छु म। यही बाटो हुँदै हुँदै परबाट टर्न हानेर चाहिँ यो परको किनार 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 गएर चाहिँ यो ओपेरा हाउसमा पुग्नुपर्ने हो एक्जिट हुनको लागि चाहिँ।
अघि म माथि घुमेको ठाउँहरू त्यो भयो, माथिल्लो साइडबाट आएको। अहिले म चाहिँ यो साइडबाट जाँदैछु अब, यो किनाराबाट चाहिँ। म अघि ऊ त्यो पर कर्नरबाट आयो, म अहिले भर्खर आएको यहाँबाट हिँड्दै हिँड्दै यो साइडबाट आयो। जति पनि कभर गर्न सक्थेँ गार्डनहरू, यहाँको एरिया जति पनि छ मैले गर्न सक्ने चाहिँ घुमेर क्याप्चर गरेको छु। कति छुटेको पनि हुनसक्छ अझै, किनभने यहाँबाट अर्को विनयार्ड भन्ने ठाउँ छ, त्यहाँबाट पनि हामी इन्ट्री गरेर यहाँबाट एक्जिट भएको थियौँ। धेरै छ अझै पनि, तर उस्तै उस्तै हो, त्यही फ्लावर्सहरू, गार्डनहरू अनि प्लान्ट्सहरू त्यस्तै त्यस्तै एरिया हो। र आजको भिडियो चाहिँ इन्जोय गर्नुभयो होला र भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.